विद्यालय शिक्षा विधेयक पारित गर्नका लागि प्रस्ताव प्रस्तुत गर्न प्रतिनिधि सभाले मिति तय गरेको छ। संसद सचिवालयले तयार पारेको पाक्षिक कार्यतालिकामा आगामी भदौ 25 गतेको बैठकमा विधेयक निर्णयार्थ प्रस्तुत गर्ने गरी मिति तय गरिएको हो। उक्त दिनको बैठकमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पारित गरेर गत भदौ 6 गते पेश गरेको प्रतिवेदन सहित विधेयकमाथि छलफल हुने संसद सचिवालयको कार्यतालिकामा उल्लेख छ। समितिको प्रतिवेदन सहित विद्यालय शिक्षा विधेयक 2080 माथि छलफल र पारित गरियोस् भन्ने प्रस्ताव क्रमशः निर्णयार्थ प्रस्तुत हुने कार्यतालिकामा उल्लेख छ। भदौ 16 गतेदेखि 31 गतेसम्मको पाक्षिक अवधिमा संसदको बैठक 5 दिन बस्ने छ। भदौ 18, 19, 25, 26 र 27 गते बैठक बस्ने कार्यतालिका तय गरिएको छ। ती दिनमा हुने संसदको बिजनेस यस प्रकार तय गरिएको छ। 2082 भदौ 16 गतेदेखि 31 गतेसम्मको लागि 25 गते शून्य समय विशेष समय शिक्षा विज्ञान तथा प्रविधि समितिको प्रतिवेदन सहित विद्यालय शिक्षा विधेयक 2080 माथि छलफल र पारित गरियोस् भन्ने प्रस्ताव क्रमशः निर्णयार्थ प्रस्तुत। 2080 भदौ 27 गते तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईले प्रतिनिधि सभामा पेश गरेको विधेयक लामो रस्साकसीपछि संसदीय समितिको प्रतिवेदन सहित संसदमा पुगेको छ। प्रतिवेदनमा उल्लेख विषयहरूमा विपक्षी दलहरूले असहमति जनाए पनि भदौ 5 गते बहुमतका आधारमा समितिले आफ्नो प्रतिवेदन पारित गरेको थियो। विधेयकमा भएको व्यवस्थाप्रति विमति जनाउँदै निजी विद्यालय सञ्चालकहरू र सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित छन्। संविधानले गरेको शिक्षा अधिकार कार्यान्वयन गर्न विद्यालय शिक्षामा जारी निजी लगानीलाई नियमन गर्नुपर्ने विषयप्रति निजीका सञ्चालकहरूको तीव्र विरोध छ। उनीहरूले मुख्य राजनैतिक दलका नेताहरू मार्फत आफू अनुकूल ऐन निर्माण गर्न लबिङ गर्दै आएका छन्। विधेयकले गरेका प्रबन्धप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरू आबद्ध संगठनहरू प्याप्सन, एनप्याप्सन, हिसान, अपेन लगायतको अगुवाईमा निजीका सञ्चालकहरूले शुक्रबार माइती घरमा धरना समेत दिएका छन्। विद्यालय शिक्षामा जारी नाफामूलक निजी लगानीका कारण शिक्षा अधिकार कार्यान्वयनमा बाधा पुग्ने तर्क सहित विज्ञहरूले ऐन निर्माण गर्दा यस कुरालाई हेक्का राख्न खबरदारी गरेका छन्। तर निजी विद्यालय सञ्चालकहरूले विधेयकमा उल्लेख क्रमशः गैर नाफामूलक हुने शब्द र पूर्ण छात्रवृत्तिको प्रबन्ध हटाउन माग गरेका छन्। माग पूरा नभए भदौ 18 गतेबाट विद्यालय बन्द गर्ने सम्मको धम्की उनीहरूले दिएका छन्। यस्तै विद्यालय तहसम्मको अधिकार स्थानीय सरकार मातहत हुने प्रबन्धप्रति विमति जनाउँदै आएका सामुदायिक विद्यालयका शिक्षकहरूले पनि उसै गरी दबाब दिँदै आएका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा सुरु आन्दोलनका कार्यक्रम अन्तर्गत मुख्य दलका पार्टी कार्यालयमा महासंघले धरना दिएको छ। शुक्रबार उनीहरूले पालिकाहरूमा पनि धरना दिएका छन्। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनुहोस् फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।